आकाशमा बादल मडारिरहेको छ। कति बेला पानी पर्ला र रोपाई गरौँला भनेर किसानहरू कुरिरहेका छन्। लामो समयदेखि खडेरी पर्दा यहाँको अधिकांश खेतीयोग्य जमिन बाँझै छ। सल्यानको पश्चिम क्षेत्र लामो समयदेखि वर्षा नहुँदा किसानको मेहनत खेर जाने चिन्ता बढेको छ।
पानी छैन, बिउ जलेर नाश भइगयो, अब रोपाइ हुने छैन, के गर्ने?
खेती लागेको छैन। हिजो रातभरि बसियो, अहिलेसम्म खेतै रोपाइ भएको छैन। खाद्य सङ्कट पर्ला जस्तो छ।
यति बेलासम्म यहाँ हरियाली भइसक्थ्यो, यो साल पानी नआएर खोला नभएर सुक्खा छ। अब राज्यले केही व्यवस्थापन गरिदिए।
जेठ महिनामा राखिएको ब्याट समेत सुकिसकेको छ। ब्याटमा समेत पानी चार्न नपाउँदा किसानहरूले के रोप्ने भन्ने चिन्तामा रहेका छन्। रोपिएका खेतमा समेत पानी नपुग्दा धानका बोट सुक्ने अवस्था देखिएको छ। पाखो बारीको मकै र कोदो बालीमा पनि खडेरीको असर पर्न थालेको छ। दैनिक जसो किसान खेतमा पुग्छन्, पानी पर्छ कि भनेर आकाशतिर हेर्छन्, तर उनीहरू निराश छन्।
खेत त दसरो पनि थियो, तर अब अहिले यो वर्ष पानी नआएर बिउ पनि सुकिसक्यो। अब रोपाइ गर्ने समय पनि सिद्धिनै लाग्यो, लगभग बिउै सुकिसक्यो। अब यो साल भोकमारी पर्ने सम्भावना ठुलो देखिन्छ।
अझसम्म रोपाइ भएको छैन, खोला छैन, अब कता जाऊँ भन्ने भएको छौँ। बिउ सुकिसक्यो, अब के गर्ने हो?
आएन, एउटा बिउ यस्तै गरिरहेको छैन, पानी छैन त अनि क्या रोप्नु? ऊ राख्या बिउै सुक्यो।
बनगाड खोला, माछकडा खोला र सुनौली खोलामा पानी सुक्दै गएपछि सिँचाइ प्रणाली नै प्रभावित भएको छ। पानीको अभावले तल्लो क्षेत्रका धेरै खेत बाँझै रहेका छन् भने कतिपय किसान रातभर पालै पालो पानी लगाउन बाध्य छन्। नजिकै भेरी नदी भए पनि सिँचाइको व्यवस्था नहुँदा किसान झन समस्यामा परेका छन्। समयमै वर्षा नभए वा वैकल्पिक सिँचाइको व्यवस्था गर्न नसके यस वर्ष बर्खे बाली उत्पादनमा उल्लेख्य गिरावट आउने चिन्ता बढेको छ।
पानी नआएर यस्ता समस्या छ। पहिला यति बेला खेतीपाती गरिन्थ्यो, धान पुरा रोपिन्थ्यो। अब अहिले एक साल भइसक्यो, गए सालमा पनि त यस्तै हुन्थ्यो, यही साल पनि त बढी त्यहाँभन्दा बढी भइसक्यो।
मकै सुइगयो, बिउ सुइगयो, अवस्था यस्तो छ। पानी नआएको कारणले अब अहिले त होइन, आली काट्ने बेला अहिले त रोपाइ गर्नुपर्ने, पानी नपरेको कारणले गर्दा अब आली काट्नु पऱ्यो।
नगरपालिकाको कृषि शाखाका अनुसार पर्याप्त वर्षा नहुँदा पाखो बारीमा लगाइएको धान, मकै, कोदो लगायत बर्खे बाली मध्ये करिब 39% क्षेत्र प्रभावित भएको छ। सबै खहरे खोलाको भर पर्नु परेको र सिँचाइको सुविधा नभएको कारण धान खेतीको करिब 43% क्षेत्रफलमा पानीको अभाव देखिएको छ। बनगाडको वडा नम्बर 1, 5 र 6 को तल्लो क्षेत्र बढी प्रभावित छ।
कुलोबाट पनि पानी सिँचित गर्न नपाएको, त्यसै गरी खरे खोलाहरू पनि मूल नफुटेको कारणले खरे खोलाहरू पनि नआएको कारण अब तल्लो भेगका हाम्रो यो सल्ली बजार एरियाका खेतहरूमा चाहिँ अझै पनि धान खेती गर्न चाहिँ बाँकी रहेको छ।
साउनको मध्य समय आइसक्दा समेत वर्षा नहुँदा यहाँका किसानले पानी पर्छ कि भनेर कुरिरहेका छन्। लामो समयदेखि खडेरी पर्दा यसको प्रत्यक्ष असर धान, मकै र कोदोमा परेको छ। अब पनि पानी नपर्ने हो भने यस क्षेत्रमा खाद्यान्नमा ठूलो गिरावट आउने देखिएको छ। यहाँका किसानले प्रदेश र सङ्घ सरकारसँग राहतको अपेक्षा गरेका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।